नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ मेयर्स कप 2077 सञ्चालन गर्नका लागि काठमाडौँ महानगरपालिका र नेपाल क्रिकेट सङ्घबीच सहमति भएको छ। सहमतिमा काठमाडौँ महानगरपालिकाले सो कार्यक्रम सञ्चालन गर्नको लागि नेपाल क्रिकेट सङ्घलाई 50 लाख आर्थिक सहयोग गर्ने समेत उल्लेख गरेको छ। सोही प्रसङ्ग कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयको आर्थिक सहयोगमा क्रिकेट प्रतियोगिता सञ्चालन हुने भएको छ। महानगरपालिका कार्यालय तथा नेपाल क्रिकेट सङ्घबीच काठमाडौँ मेयर्स कप 2077 सञ्चालनका लागि महानगरले आर्थिक सहयोग उपलब्ध गराउने सहमति भएसँगै क्रिकेट प्रतियोगिता सञ्चालन हुने भएको हो। महानगरपालिका कार्यालयले क्रिकेट प्रतियोगिता सञ्चालनका लागि सङ्घलाई 50 लाख रुपैयाँ सहयोग गर्ने गरी मङ्गलबार सहमति पत्रमा हस्ताक्षर समेत गरियो। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यको रहबरमा महानगरका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले र सङ्घका तर्फबाट अध्यक्ष चतुरबहादुर चन्दलले हस्ताक्षर गर्नुभयो। हस्ताक्षरपछि कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले महानगरको प्राथमिकता पूर्वाधार तथा सम्पदा भए पनि खेलकुदका क्षेत्रमा पनि सहयोग गर्दै आएको बताउनुभयो। आगामी दिनहरूमा खेलकुदमा क्रमशः लगानी बढाउँदै लाने उहाँको भनाइ थियो।
कसरी कतिको प्रभावकारी हुन्छ, त्यो हामीले गरेका कार्यक्रमले अरूले कसरी ग्रहण गर्छ, हामीले राम्रो भन्दा पनि खेलप्रेमीहरूले खेलाडीहरूले यसलाई कसरी ग्रहण गर्छ त्यसमा भर पर्छ। त्यसकारण सुरुवाती कार्यक्रममा हाम्रोभन्दा अब क्यानको बढी जिम्मेवार रहन्छ। यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराउन, व्यवस्थित रूपमा सम्पन्न गराउनलाई तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी तपाईँले पुरा गर्नुहुनेछ भनेर आशा गरेका छौँ।
विभिन्न फुटबल क्लबहरूलाई गरिएको सहयोग साथै साफमा गरिएको महानगरको गतिविधि उल्लेख गर्नुहुँदै प्रमुख शाक्यले खेलकुदका माध्यमबाट देशको पहिचान अन्तर्राष्ट्रिय स्तरमा पुग्ने भएकाले यस किसिमको सहयोग गरिएको बताउनुभयो। फुटबलमा देखिएको लोकप्रियता क्रिकेटमा पनि पाइने र यो सहयोगले क्रिकेटको स्तर उन्नति हुने उहाँको भनाइ थियो।
देशभित्र मात्र होइन, यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि कोही खेलाडीले जितेर आयो भने व्यक्तिको नामभन्दा पनि पहिला राष्ट्रको नाम आउँछ। व्यक्ति को हो ठुलो हुँदैन, कसले राष्ट्रिय झन्डालाई अन्तर्राष्ट्रिय क्षेत्रमा फहराउन सक्यो त्यस बेला चिनेका नचिनेका सबैले उहाँलाई स्वागत गरिरहेका हुन्छ। त्यसकारण यो चाहिँ सिङ्गो राष्ट्रसँग जोडिएको खेल पनि हो र विदेशमा नेपालको नाम चिनाउने एउटा माध्यम पनि भएको हुनाले र अहिलेको सन्दर्भमा विश्वमा सबैभन्दा मासमा हेर्ने, मासमा खेलिने क्रिकेट फुटबलपछि यो क्रिकेटै होला भन्ने किसिमको मेरो अनुमान पनि छ।
कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत गेवालीले क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान बढाएको बताउनुभयो। क्रिकेटको स्तरमा थप उन्नति होस् साथै महानगरको पनि पहिचान विस्तार होस् भनी सङ्घलाई सहयोग गरेको उहाँको भनाइ थियो।
दुई दशकदेखि निकै लोकप्रिय हुँदै नेपालको चाहिँ नाम अन्तर्राष्ट्रिय स्तरमा उज्जवल बनाउने काम यसले गरेको छ र यस्तो महत्त्वपूर्ण खेललाई काठमाडौँ महानगरपालिकाको तर्फबाट यसमा चाहिँ श्रीमान प्रमुखज्यूको यसमा चाहिँ अभिरुचि र उहाँको चाहिँ पूर्ण सहयोगबाट यो स्तरमा हामीले सम्झौता गऱ्यौँ। हामीलाई लाग्छ कि यहाँहरूले गर्ने कार्यक्रमबाट यहाँहरूको चाहिँ क्रिकेट खेलको स्तरोन्नति, प्रवर्धन र काठमाडौँ महानगरपालिकाको पनि प्रचार प्रसार हुन्छ भन्ने आशा लिएका छौँ।
10 बुँदे सो सम्झौता अनुसार दुई चरणमा अनुदान रकम प्रदान गरिनेछ। पहिलो चरणमा 60% रकम उपलब्ध गराएपछि सङ्घले सञ्चालन गरेका कार्यक्रमका आधारमा दोस्रो किस्ताको 40% रकम दिइनेछ। यस रकमबाट आउँदो चैत मसान्तभित्र खेलका कार्यक्रम सञ्चालन गरिसक्नुपर्नेछ।
दोस्रो पक्षले प्रथम पक्षको समन्वयमा खेलकुद कार्यक्रम सञ्चालन गर्न आवश्यकता बमोजिमका सामग्रीहरू लगायतका कार्य तथा अन्य सहजीकरण गराउनु पर्नेछ। 3. दोस्रो पक्षले कार्यक्रम मिति 2077 चैत्र मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ। कार्यक्रम सम्पन्न पश्चात कामपाका प्रतिनिधि समेतको रोबरमा प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रथम पक्षको तर्फबाट आउने कर्मचारीले सम्पादित कार्यको समय समयमा अनुगमन तथा मूल्याङ्कन गर्नेछ। अनुगमन प्रतिवेदन प्राप्त भएपछि दोस्रो किस्ता भुक्तानीका लागि प्रक्रिया अगाडि बढाइनेछ। 7 दिनभित्र दुई प्रति प्रतिवेदन अन्तिम किस्ता रकम कार्य सम्पन्न नगरी भुक्तानी गरिने छैन।
कार्य सम्पन्न भएको 7 दिनभित्र दुई प्रति प्रतिवेदन पेश भए पश्चात मात्र अन्तिम किस्ता रकम भुक्तानी दिइनेछ।
कार्यक्रममा संघका अध्यक्ष चन्दले नेपाली क्रिकेट खेलाडीको आत्माबल बलियो बनाएर अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नतिजा ल्याउन महानगरको सहयोगले ठूलो काम गर्ने बताउनुभयो। लगानीका लागि अन्य स्थानीय तहलाई समेत प्रेरणा मिल्ने गरी यस सहयोगबाट स्तरीय प्रतियोगिता सञ्चालन गर्ने उहाँको भनाइ थियो।
निकट भविष्यमा हामीले चैत्र मसान्तभित्र 2077 काठमाडौँ मेयर्स कप भनेर यसलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ स्तरीय भव्य, यहाँले यो हामीले सम्झौतामा राखेको एउटा यो दस्तावेज हो, तर एउटा यस्तो प्रतियोगिता सम्पन्न गर्छौँ स्तरीय, त्यसबाट मलाई लाग्छ काठमाडौँ महानगरले कुनै कहीँ कतै प्रश्न उठाउने हामी त्यस्तो ठाउँ त दिन्नौँ र अन्य स्थानीय तह नगरहरूलाई पनि आफ्नो ठाउँमा या आफ्नो स्तरको क्रिकेटपट्टि हामीले पनि लगानी गर्न पाए हुन्थ्यो, क्रिकेटमा चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो भन्ने खालको वातावरण चाहिँ यही काठमाडौँ मेयर कपबाट चाहिँ हामीले चाहिँ एउटा त्यस्तो किसिमको सन्देश दिने चाहिँ प्रयास गर्छु भन्ने मेरो नेपाल क्रिकेट सङ्घको तर्फबाट मैले नगर प्रमुखज्यू समक्ष, प्रमुख प्रशासकीय अधिकृतज्यू समक्ष यो एउटा प्रतिबद्धता मिडियाका साथीहरूलाई राखेको छु।
महानगरले आवश्यकता तथा औचित्यताका आधारमा आफ्नो क्षेत्रभित्र खेलकुदका विभिन्न गतिविधिमा सहयोग गर्दै आएको छ। महानगरले ए डिभिजन फुटबल क्लबलाई प्रति क्लब 10 लाख रुपैयाँ, बी डिभिजनलाई 6 लाख रुपैयाँ र सी डिभिजनलाई 4 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। क्रिकेटका क्षेत्रमा गरिएको सहयोग भने यो नै पहिलो हो।
68औं कुष्ठरोग दिवसको अवसरमा काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागले कुष्ठरोगबाट प्रभावित भएकाहरूलाई उनीको मोजा वितरण गरेको छ। आइतबार दक्षिणकाली नगरपालिका वडा नम्बर 2 ताथली स्थित खोकना आरोग्य आश्रमका करिब 200 जनालाई उनीको मोजा वितरण गरिएको हो। कुष्ठरोग दिवसको अवसरमा आश्रममा आयोजित कार्यक्रमका बीच काठमाडौँ महानगरको जनस्वास्थ्य महाशाखाका प्रमुख रामप्रसाद पौडेलले दक्षिणकाली नगरपालिका वडा नम्बर 2 का अध्यक्ष रामचन्द्र छेत्रीलाई मोजा हस्तान्तरण गर्नुभएको थियो। कुष्ठरोग श्राप र पापका कारण लाग्ने अन्धविश्वासका कारण रोग लागेका व्यक्तिहरूलाई अवहेलना गर्ने गरेको देखिन्छ। राज्यले प्रत्येक नागरिकहरूलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिएको छ भने स्वास्थ्यको आधारभूत आवश्यकताहरू उपलब्ध गराउने व्यवस्था समेत गरेको छ। सोही बमोजिम स्थानीय तहले पनि यस विषयमा अहम भूमिका निर्वाह गर्न सक्ने काठमाडौँ महानगरपालिका जनस्वास्थ्य महाशाखाका प्रमुख रामप्रसाद पौडेलको भनाइ थियो।
र राज्यले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने स्वास्थ्यका आधारभूत सेवाहरू उपलब्ध गराउनु पर्ने कुराहरू अहिलेको संविधानले पनि व्यवस्था गरेको छ र प्रत्येक स्थानीय तहको पनि त्यो काम र कर्तव्य अन्तर्गत पर्दछ।
कार्यक्रममा नेपाल कुष्ठरोग निवारण संघका प्रमुख प्रशासकीय अधिकृत जित बहादुर हमालले समयमै उपचार गरेमा कुष्ठरोग लागेपछि अपाङ्गता हुनबाट बच्न सकिने बताउनुभयो।
यो कुष्ठरोगको लक्षण देख्ने बित्तिकै तुरुन्तै उपचार गर्यो भने अपाङ्गता हुँदैन र हामी सुरक्षित साथ आफ्नो स्वस्थ रहन सक्छौँ।
नेपाल कुष्ठरोग निवारण संघको तथ्याङ्क अनुसार नेपालभर 3200 जना कुष्ठरोगबाट प्रभावित भएका छन् भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 2 जना यस रोगबाट प्रभावित छन्। प्रत्येक जनवरीको अन्तिम आइतबार मनाइने यो दिवस कोरोना महामारीमा हाम्रो संयमता, समयमै कुष्ठरोग व्यवस्थापनमा सक्रियता भन्ने नारासहित मनाइएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले मातहतका 32 वटै वडा मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। यसलाई अझ प्रभावकारी बनाउन र पारदर्शी बनाउनको लागि सामाजिक परिचालकहरूको लागि तालिम सञ्चालन गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका कार्यालयले सामाजिक सुरक्षा भत्ता तथा घटना दर्ता सम्बन्धी सेवालाई प्रभावकारी तुल्याउन तालिम सञ्चालन गरेको छ। कर्मचारीको क्षमता अभिवृद्धिको लक्ष्यसहित महानगरपालिका कार्यालय मातहतमा कार्यरत सामाजिक परिचालकमाझ तालिम सञ्चालन गरिएको हो। तालिमको औपचारिक उद्घाटनका क्रममा मंगलबार महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले सामाजिक सुरक्षा भत्ता वितरणलाई सफ्टवेयर प्रणालीमा आबद्ध गरी सेवा प्रवाहलाई सहज तुल्याउन तालिम प्रभावकारी हुने बताउनुभयो। तालिममा केन्द्रीय सरकार मार्फत वितरण गरिँदै आएको सामाजिक सुरक्षा भत्ता र महानगर मार्फत दिइने विशेष भत्ता समेत समेटिने भएकाले तालिमपछि थप सहजता मिल्ने प्रमुख प्रशासकीय अधिकृत गेवालीको भनाइ थियो।
सामाजिक सुरक्षा भत्तालाई सफ्टवेयर प्रणालीमा आबद्ध गरेर सामाजिक सुरक्षा प्राप्त गर्नेहरूले व्यवस्थित तरिकाले त्यो चाहिँ प्राप्त गर्न सकुन्। यसमा दुई किसिमको छ। एउटा चाहिँ मासिक 3000को दरले जुन सामाजिक सुरक्षा नेपाल सरकारले दिएको छ त्यो छँदैछ। काठमाडौँ महानगरपालिकाले 75 वर्ष नाघेका महिला पुरुष दुवैलाई मासिक 1000को दरले वार्षिक 12,000को विशेष भत्ता अर्को चाहिँ दिने गरेको छ। त्यसको पनि वितरण चाहिँ सहज होस् भन्ने किसिमले पञ्जीकरण विभागसँग नै हामीले समन्वय गरेर हामीले तालिम सञ्चालन गरिरहेका छौँ।
सामाजिक सुरक्षा भत्ता तथा घटना दर्ता सम्बन्धी ऐन संशोधन भएसँगै यसका केही प्रावधानमा परिवर्तन भएको छ। तालिममा परिवर्तित बुँदा साथै सफ्टवेयर प्रणालीमा सामाजिक सुरक्षा भत्ताको विवरण प्रविष्टिमा देखिएका समस्यालाई प्राथमिकतामा राखिएको महानगरकी मानव संसाधन विकास महाशाखाकी अधिकृत सन्तु श्रेष्ठले बताउनुभयो।
र यसलाई अनलाइन सिस्टममा चाहिँ विभिन्न खालको समस्याहरू आइपरेको हुनाले यसलाई अब कसरी एड्रेस गर्ने त भनेर हामीले पञ्जीकरण विभागबाट रिसोर्स पर्सन मगाएर यसलाई चाहिँ अब समाधान गर्ने उपाय खोजेका छौँ। कतिसम्म अब हामीले दोहोरिने तेह्रिने क्रम जारी छ। अहिले पनि सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्ने कुरामा हैन, नाम दर्ता, नयाँ नाम दर्ता गर्ने सवालमा दोहोरिने क्रम जारी भएको हुनाले यसलाई कसरी चाहिँ अब यो हल गर्न सकिन्छ भन्ने सवालमै हो।
सामाजिक सुरक्षा भत्ता बापत केन्द्रीय सरकारले ज्येष्ठ नागरिक भत्ता दलित, ज्येष्ठ नागरिक एकल महिला भत्ता, ज्येष्ठ नागरिक भत्ता 70 वर्षमाथि, ज्येष्ठ नागरिक क्षेत्र तोकिएको क र ख वर्गका अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गता भत्ता, विधवा आर्थिक सहायता, लोपोन्मुख जाति तथा बाल पोषण भत्ता शीर्षकमा भत्ता तथा आर्थिक सहयोग दिँदै आएको छ। तालिममा पञ्जीकरण विभागका साथै महानगरपालिका कार्यालयका स्रोत व्यक्तिहरूबाट यस्ता भत्ता वितरणका सम्बन्धमा देखिएका नीतिगत तथा प्राविधिक समस्याका विषयमा प्रशिक्षण दिइँदैछ।
हामी चाहिँ कानुनको कार्यान्वयन गर्ने, कानुनले अराएको काम गर्ने हामीले हो। जनप्रतिनिधिहरूले त्यो कानुन बनाउने हो। उहाँहरूले त्यस्तो कानुन बनाइदिनु भयो, हामीले त्यही माग्यौँ। उहाँहरूले चाह्यो भने कानुन संशोधन गर्न सक्नुहुन्छ, कानुन संशोधन गरेर आयो भने हामीले माग्दैनौँ, होइन? तपाईँहरूले भने त्यही होइन हो? तपाईँहरूले संशोधन गरेर ल्याइदिनु, हामी त्यही गर्छौँ। अहिले यहाँ लेख्यो, हामी त्यही माग्यौँ।
तालिम आगामी माघ 28 गतेसम्म सञ्चालन हुनेछ। तालिमको पहिलो 4 दिन वडा नम्बर 1 देखि 16 सम्मका सामाजिक परिचालकहरू सहभागी हुनुहुनेछ। त्यस्तै दोस्रो 4 दिन वडा नम्बर 17 देखि 32 सम्मका सामाजिक परिचालकहरूलाई सहभागी गराइनेछ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।